छोरी पाल्छ भनेर ज्वाइँ चाहिँ कति धेरै प्यारो हुन्छ र कति धेरै माया इज्जत सम्मान दिन्छन् छोरीका बाबुआमाले। तर त्यही बुहारीलाई चाहिँ हाम्रो सम्पत्ति खान आकी, अर्काको सम्पत्ति खान आकी, हाम्रो सम्पत्तिमा रजाई गर्दिरहेछ, हाम्रो सम्पत्ति देखेर आकी भनेर त्यही बुहारीलाई चाहिँ हेला गर्ने गरिन्छ। छोरीका आमाले पनि यो ज्वाइँ हो, यसले पनि हाम्रो छोरी लग्यो, हाम्रो छोरीलाई दुःख दिन्छ होला भनेर ज्वाइँलाई त झन् हेला गर्नुपर्ने हो नि। तर त्यो ज्वाइँले जतिसुकै गरे पनि त्यो ज्वाइँलाई सधैँ प्यारो मानिन्छ, प्यारो गरिन्छ। तर बुहारीलाई चाहिँ घर परिवारले जहिले हेला गर्छन्। किन होला महोदय? यहाँ मन मिल्नेसँग भाग्य मिल्दैन, भाग्य मिल्नेसँग मन मिल्दैन। दुःख त त्यति बेला लाग्छ जब एउटा नारीले नारी हुनुमा पश्चाताप गर्छिन्। जब कसैसँग सम्बन्ध गाँसिन्छ र त्यो गाँसिएको सम्बन्ध या जिन्दगीभर साथ निभाउने श्रीमानले इज्जत गर्दिँदैन र मनको कुरा बुझ्दैन भने नि त्योभन्दा गाह्रो केही पनि हुँदैन महोदय। यहाँ हर कोही कसैको कुरा मनमा लिन थाल्यो भने त दुःखै मात्रै हुन्छ, पीडा मात्रै बढ्छ। त्यसैले साथीहरू, जो जस्तो छ त्यसलाई त्यस्तै व्यवहार गर्नपर्छ। कतिपय छोरा मान्छेहरू हुन्छन् क्या, घरमा श्रीमती छ, छोराछोरी छ, तर पनि बाहिर चाहिँ हैन, बाहिरको केटीहरूसँग चाहिँ एकदम मक्ख पर्ने, फोनमा बोलेको छ, जिस्केको छ, बिना फकटमा मोबाइलमा पैसा हालेर भएको अलिअलि पैसा पनि सकेको छ, उता केटीलाई पनि रिचार्ज हालिदिएको छ हैन, रमाइलो गर्न खोजेको छ। अरे त्यो थर्ड पर्सन केटीसँग रमाइलो गर्नुको साटो आफ्नो श्रीमतीसँग रमाइलो गर न। तिमीलाई दुःख पर्दाखेरि, तिमीलाई साह्रो गाह्रो पर्दा त त्यही श्रीमतीले गर्ने हो नि, त्यो केटी त आएर गर्दैन नि तिमीलाई। बिना फकटमा त्यसलाई फोन गरी गरी सक्ने पैसाले त श्रीमतीको लागि एउटा राम्रो चिज किनेर ल्याइदेऊ भने श्रीमती कति खुसी हुन्छ। तिमी बिरामी परेर थला पर्दाखेरि मलाई गाह्रो भएको छ आइज न भन्दाखेरि त्यो केटी आउँदैन। सकि नसकी दुःख गरेर भए पनि, जसरी भए पनि खाई नखाई त्यो श्रीमतीले तिम्रो स्याहार गर्नुपर्छ। श्रीमती भनेको आमाको आफ्नी छोरीले चाहिँ ज्वाइँलाई नोकर जस्तै गरेर दलाएर खान पाउँदाखेरि चाहिँ खुसी लाग्ने सासूले, त्यही बुहारीले छोरालाई बेला बेलामा यसो ठाक्क ठुक्क पर्दाखेरि दुई चार शब्द सुनाउँदाखेरि बुहारीले ताण्डव नाच्ने गर्छन्। छोरीले राज गर्दाखेरि, रजाई गर्दाखेरि चाहिँ खुसी, आफ्नो घर परिवारलाई, आफ्नो अझ झन् ज्वाइँले त पेलियोस् हैन, सबै केही गर्न नपरोस् छोरीले, अझै छोरीले ठुल्ठुला स्वरले ज्वाइँलाई हप्काओस् अनि काममा दलाओस्, छोरी चाहिँ एकदम राज गरेर हिरोनी जस्तै भएर खाओस्, खुसी हुने आमाले। अनि त्यो बुहारीले चाहिँ आफ्नो श्रीमानलाई दुई चार शब्द भन्ने अधिकार छैन। आफूलाई मनमा लागेको कुरा आफ्नो श्रीमानलाई गलत बाटोमा नजाओस्, राम्रो बाटोमा जाओस्, भोलि आफ्नो घर बर्बाद नहोस् भनेर दुई शब्द सम्झाउन खोज्दाखेरि चाहिँ चित्त दुखेर पित्त किन फुट्छ क्या? उनी पनि कसैको छोरी हो, उसको श्रीमान हो, उसलाई भन्ने अधिकार छ, उसले आफ्नो श्रीमानलाई सम्झाएको हो भन्ने कुरा त्यो सासूको दिमागमा चाहिँ कहिले घुस्छ होला क्या, होइन र महोदय? हामी बुहारीले चाहिँ वर्षमा एकचोटि माइत गएर 2 दिन बस्दाखेरि चाहिँ त्यही नन्दा आमाज्यूले आएर घरमा बाबुआमालाई उचाल्ने गर्छन् क्या, कति जानु परेको माइत, किन बस्नु परेको यत्रो दिन माइत भन्दै बुरुक बुरुक उचाल्छन्। अनि तिनै नन्दा आमाज्यूहरू चाहिँ महिनामा 4 चोटि आएर त्यही माइतमा ढौटली मारेर थेचारिएर बस्छन्। हाम्रो त माइत हो नि, हामी आउन पर्छ, हाम्रो घर हो, हाम्रो जन्म घर हो, हामीलाई जहिले मन लाग्यो तहिले आउन पर्छ, अरूले रोकेर टोकेर हुन्छ, यो हाम्रो घर हो भन्दै अधिकार जमाउँछन्।
अनि त्यही बुहारीले चाहिँ 2-4 दिन जाओस्, त्यो पनि बसोस्, त्यसले पनि यसो माइतमा 2-4 दिन यसो आफ्ना बाबुआमासँग ती ननाकमा घुस्दैन। तिनीहरू चाहिँ किन मान्छे होइन र, किन नघुसेको? कुनै घर चाहिँ कस्तो हुन्छ भने जब त्यो घरमा एउटा बुहारी मात्रै हुन्छ नि, घर एकदम राम्ररी चलिरहेको हुन्छ, घर व्यवहार परिवार सबै राम्रो हुन्छ। जब त्यो घरमा अर्की बुहारी भित्रिन्छन्, सासूहरूलाई त के हुन्छ हुन्छ, त्यो पहिलाको बुहारी त फुटेको आँखाले हेर्न सक्दैनन्, कुन चाहिँ मोनी लगाउँछन् कि के गर्छन्। र त्यो पहिलाको बुहारीले चाहिँ होइन जति दुःख गर्यो, दोस्रो आउने बुहारीले त्यति दुःख गर्न पर्दैन क्या। धेरै कुराहरू सासूले जानिसकेको हुन्छ, चेतिसकेको हुन्छ होइन। अनि दोस्रो बुहारी चाहिँ जब आउँछ होइन र उसले अलिकति गरेको पनि धेरै देखिने, त्यो जेठी बुहारीले चाहिँ कति घोटिएको हुन्छ त्यो घरमा कति वर्षदेखि, त्यो चाहिँ देख्दैनन्, तर त्यो छेडिक आएको बुहारीले गरेको चाहिँ धेरै देखिन्छ क्या। अनि त्यत्रो वर्ष घोटिएको आफ्नो गरेको नदेख्दाखेरि चाहिँ घर परिवारले धेरै चित्त दुख्छ, धेरै रुन मन लाग्छ होइन। बादमा तर त्यो सासूले त्यही जेठीको फेला एउटा होइन, जब आफ्नो छोरीलाई उसको छोरीको घरमा भेट्न जान्छन् नि, छोरीको घरमा भेट्न जाँदाखेरि चाहिँ होइन छोरी एक्लै किचनमा काम गर्दैछिन् भने होइन, ती आमाले ती छोरीलाई हर पल हरदम सहयोग गर्छिन् क्या, भात पकाउन, भाँडा मोल्न, हरेक कुरा छोरीलाई एकछिन भए पनि सहुलियत होस्, अलिकति भए पनि छोरीलाई आराम होस् भनेर त्यो छोरीको लागि सबै थोक गर्छिन्। तर त्यही घरकी सम्धिनी भनौँ चाहिँ उपरकुटी लाएर मोबाइल चलाएर होइन, अहिले त त्यही मोबाइल त हो नि हर व्यक्तिको हातमा होइन, अनि गर्छिन्। अनि त्यही सम्धिनी चाहिँ त्यो बुहारीको घर गइन् भने चाहिँ उनलाई कति हो कति सम्मान चाहिने, मान सम्मान इज्जत चाहिने होइन, सम्मान गर्न पर्ने। अनि के यो छोरीकै आमाले चाहिँ जता पनि हेपिनु पर्ने। आखिरमा उसको छोरालाई छोरी दिएको हो, तर ऊ छोरालाई पनि त चाहिएको हो नि त श्रीमती। त्यो छोरीको आमाले मात्रै पेलिनु पर्ने? सहारा त एकअर्कालाई दुईजनालाई नै दुईजनाको सन्तानलाई चाहिएको हो नि त। अनि जहिले पनि किन हामी छोरीकै आमाहरूले चाहिँ हेपिनु पर्ने क्या? कहिले परिवर्तन हुन्छ होला यो समाज? कतिपय घरमा चाहिँ कस्तो हुन्छ भने घरमा सबै थोक रासन पानी सकिएको छ भने पनि होइन, घरकी सासूले मूल मान्छेले चाहिँ के भन्छन्, छैन मसँग पैसा, आफैलाई कस्तो आपत परेको छ, चाहिएको छैन मलाई केही पनि, बरु खाँदिनँ भन्दै बस्छन् होइन। अनि जब छोरी म आउँदैछु है आमा माइत भनेर फोन गर्छ नि, तब त्यही पैसा छैन भन्ने सासूले घर भरिपूर्ण बनाउँछन्, रासन पानी, दाल, घिउ, मासु, हरेक कुरा छोरी आउँछु भनेपछि चाहिँ। अनि छोरी बसुन्जेल केही कुराको कमी हुँदैन, छोरीले के खान्छे कस्तो खान्छे उसको डिमान्डमा हरथोक पाक्छ, कहाँबाट आउँछ कुनी। अघिसम्म त सासूसँग चारना छैन भन्दै थिए, छोरी आएपछि चाहिँ आकाशबाट बर्सिन्छ। अनि त्यो अब जति सामान ल्याएको हुन्छ नि, अब त्यो छोरी बसुन्जेल खायो, उब्रेपछि त सबै छोरीलाई पोको पा। दुनियाँमा सबैभन्दा धेरै पीडा चाहिँ कति बेला हुन्छ भने जब आफैले जन्माएको सन्तानले आफूलाई बुझ्दिँदैन, आफ्नो पीडालाई महसुस गर्दैन। उसले हो बाउ आमालाई बराबर माया गर्न पर्छ, को सही को गलत छ भन्ने कुरा एउटा सन्तानले पनि छुट्याउन सक्न पर्छ क्या। त्यो त त्यो भइगयो। अनि घर परिवारका हरेक सदस्यले त गलत सोच्छन् सोच्छन्, आफ्नो सन्तानले त बुझेन भने त्यो दुनियाँ अरूले त के बुझ्ला। अनि आफ्नै सन्तानले चाहिँ होइन आफ्नो इज्जत फ्याँकेर होइन आफ्नै नाक काटेर आफ्नो खुसीले बिहा गरेको हुन्छ। अनि त्यही नन्द आमाजु जसले इज्जत फ्यालेर गर्यो, नन्द आमाजु आएर चाहिँ त्यही माइतमा हक जमाउँछन् क्या। कुन मुखले हक जमाएर चाहिँ बोल्छन् क्या। अनि ती बाबुआमाले पनि त्यही छोरीले जे भनेको छ त्यही कुरामा लागि पर्छन् क्या। अनि त्यो आफ्नो खुसीले बिहा गरेको मान्छेले चाहिँ त्यो भाउजू बुहारीलाई आएर चाहिँ तँ ठिक भएन, तैँले डिभोर्स दिन पर्छ, मेरो दाजुको लागि तँ ठिक छैनस् भनेर कुन मुखले भन्छन् क्या। कस्तो विचित्रको संसार छ क्या, सही र गलत छुट्याउन सक्दैन। भगवान पनि कहाँ छ कोनी, के सही छ के गलत छ भन्ने कुरा देख्दैन कि क्या हो? हरेक पीडा चाहिँ हाम्रै नारीको, हामी महिलाहरूकै खप्परमा हुन्छ कि कसो साथीहरू? एउटा सासूले आफ्नी बुहारीलाई घोचेर भन्ने शब्द क्या, राम्रोसँग बस्नु छ भने बस, यो तेरो आमा बाउको घर होइन भन्ने गर्छन् क्या। तर त्यही सासूले यो चाहिँ किन सोच्दैनन् कि उनको पनि बाबुआमाको घर त होइन नि त्यो, होइन र महोदय? एकजना साइटमा काम गर्ने दिदी, उहाँसँग 5 मिनट बसेर म कुरा गरेँ। उहाँले सारा आफ्नो समस्या, आफ्नो दुःख मलाई पोख्नुभएका। उहाँको दुःख सुख सुन्दाखेरि आँखाभरि आँसु आयो। त्यति बेला चाहिँ मलाई के लाग्यो भने हाम्रो जिन्दगीमा चाहिँ किन श्रीमानको यति धेरै महत्त्व, किन यति धेरै हाम्रो लागि चाहिँ श्रीमान उपरवालाले या समाजले हाम्रो लागि गरिदिएको होला जस्तो लाग्यो होइन। दिदीको चाहिँ के भन्नुभयो भने दिदीले, मैले चाहिँ के भनेँ भने, दिदी तपाईँ त अब घर जानुहुन्छ, कति मिठो निन्द्रा लाग्छ होला नि यत्रो धेरै काम गरेपछि भनेर भने। दिदीले आँखाभरि आँसु पारेर भन्नुभयो, लाग्दैन बहिनी निन्द्रा, अब घर जान्छु, भाँडा मोल्छु, भात पकाउँछु, साना साना नानीहरू छन्, नानीहरूलाई पकाउनु पर्यो, खुवाउनु पर्यो, पिर लाग्छ, रातभरि निन्द्रा लाग्दैन, रातभरि सोचेर बस्छु भन्नुभयो। मैले भने, यसरी साइडमा काम गर्नुपर्छ त दिदी, तपाईँको श्रीमान छन् होला नि, दुःख सुख श्रीमानले कमाएको पैसाले पुर्याउनु नि भने। दिदीले एकछिन चुप लाग्नुभयो अनि जवाब दिनुभयो, श्रीमान छ, मभन्दा धेरै कमाउँछ, ऊ पनि साइडमै काम गर्छ, तर रक्सी खान्छ, कमाएको जति सबै रक्सी खान्छ, ठाउँ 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 दोकानमा बाँकी राख्छ, 1 रुपियाँ दिँदैन, पैसा दिँदैन। ठिकै छ, म मेरो कमाइले छोराछोरी पनि पालेको छु, घर भाडा पनि तिर्छु, खाना पनि पुर्याइरहेको छु, तर रातभरि दिनरात गाली गर्छ, बाबुआमालाई जोडेर गाली गर्छ, रातभरि सुत्न दिँदैन, कराको कराई गर्छ, घरबेटीले पनि कराउँछन् भन्दै दुखेसो पोख्नुभयो। कति धेरै पिर लाग्यो मलाई। श्रीमानहरूले चाहिँ किन यो बुझ्दैन? त्यो जडिया श्रीमानले चाहिँ किन यो बुझ्दैन? मसँग अब कसैको जिन्दगी जोडिएको छ, मैले सही हुनुपर्छ, अब मसँग जोडिएका सम्बन्धहरूको लागि भए पनि मैले राम्रो हुनुपर्छ भन्ने किन सोच्दैन? उमेर हुन्जेलसम्म ए मातेर हिँड्नु, रक्सी खाएको बेलामा पनि मातेको बेलामा पनि सम्हाल्नुपर्छ उसलाई, लड्छ कि खाना खान्छ कि उसले 10 दुनियाँ गाली गर्छ, सुनेर बस्न पर्छ। जब त्यो तिग्रे श्रीमान भनाउँदो बुढेसकाल लाग्छ, थला पर्छ, त्यही थला परेको लोग्नेलाई फेरि त्यही महिलाले स्याहारेर बस्न पर्छ। त्यो व्यक्तिले किन बुझ्दैन? जिन्दगीभर मेरो यस्तै बल हुन्छ, पैसा हुन्छ, भोलि म बुढेसकाल लाग्छु, बुढेसकालको सहारालाई मैले अहिलेदेखि नै सम्हाल्नुपर्छ भन्ने किन सोच्दैन? ले सुनिँदैन, दिनरात घरमा पेलिएको छ, घोटिएको छ, टाइममा सुत्केरी भएको बेलामा टाइममा खान पाइन, टाइममा सुत्न पाइन, राम्रो स्याहार भएन, त्यसैले होला धेरै रोगी पनि भएँ, धेरै गाह्रो हुन्थ्यो। कहिले राम्रोसँग कसैको मिठो बोली वचनले मैले कहिले केही शब्द सुन्न पाइनँ। श्रीमानको त कुरै छोडिदिउँ, साथमा श्रीमान कुरा सुन्ने नभइदिएर होला जिन्दगी जिउनै धेरै गाह्रो भयो। जेठानी जेठाजुको अत्याचार दिनदिनै बढ्दै गयो, सहनै सकिनँ, कति दिन सहनु, आज पनि त्यही भोलि पनि त्यही, कहीँ जाउँ भन्दा केही छैन। एक दिन मेरो साटो भात पकाइदिनु है, म फलानु ठाउँमा पुगेर आउँछु भन्दाखेरि पनि रातिको 8 बजेसम्म पनि त्यो घरमा खाना पाक्दैन थियो, जबसम्म म आएर पकाउँदिनँ। लास्टमा मैले सहन सकिनँ, अतिदेखि 4 भयो। त्यसपछि मैले त्यो घर छोडेर एक्लै बसेको छु अहिले। नयाँ नयाँ बुहारीको पीडा, विवाह हुन्छ, विवाह भइसक्दै श्रीमान विदेश जान्छन्, श्रीमतीको पेटमा बच्चा पनि हुन्छ र एउटा श्रीमान घरमा हुनु र घरदेखि बाहिर हुनुमा धेरै फरक पर्छ है।
अनि त्यसपछि त्यो घरमा अझ आमाजु छोराछोरी सहित आएर माइतमा थेचारिएर बस्छिन्। अनि त्यही आमाजुले हर बार बुहारीलाई भन्ने शब्द, काम गर्नुपर्छ, काम गरेको राम्रो, आफ्नो माइत जस्तो हुन्छ अर्का घर गरी खान भन्दै हर दिन ताना मार्छिन्। बुहारीलाई दुःख दिन्छन्, घोचेर भन्छन्, जतिखेर पनि चित्तै मात्रै दुखाउन खोज्छिन्। अब सबै कुरा आफ्नो श्रीमानलाई पनि त भन्न मिलेन, विदेशमा छन् श्रीमान है। अनि कति भित्र मन चोट परेको हुन्छ, एक त आफै बच्चा छ पेटमा हैन, एकतिर मानसिक टर्चर, अर्कोतिर काम सकि नसकी गर्नु परेको छ। अनि दुई शब्द यसो बुढालाई भनौँ भनौँ, यसो फोन गरेर एक दुईवटा गफ गरौँ भनौँ भने पनि आमाजुले अघि आएर कान थापेर सुनेको हुन्छ है। आफू चाहिँ खुद घर छोडेर माइतमा आएर ढौटली मारेर बसेको छ, त्यो देख्दैन है। तर त्यो बुहारीलाई कसरी दुःख दिउँ त्यो मात्रै त्यो आमाजुको दिमागमा हुन्छ क्या। यो कसैको यथार्थ कहानी है साथी। कतिपय घरमा चाहिँ कस्तो हुन्छ भने देउरानीमा पनि एकदम क्या जेठानीले चाहिँ मै हुँ भने जस्तो गर्ने हैन, अनि एकदम सासूको पनि प्यारी हुन खोज्ने, अनि देउरानीलाई चाहिँ एकदम पर बनाउन खोज्ने, अनि जतिखेर पनि सासूलाई कुरा लगाएको छ हैन, जान्नु केही छैन, कति नजान्ने हो जस्तो गरेर फुरुक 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 गरेर गर्या छ हैन, अनि सासूको प्यारी हुन खोज्या छ है। ऊ पनि अर्काको घरबाट आएको छोरी हो नि हैन। भोलि त त्यो सासूपछि त देउरानी जेठानी नै हो, एक हुनुपर्ने, एकअर्काको सहारा हुनु हुँ, एकअर्कालाई सहारा बन्ने हुँ, एकअर्कालाई दुःख पर्दाखेरि साथ दिने हुँ भन्ने चाहिँ किन आउँदैन होला क्या? कति दिनसम्म त्यो सासूलाई मक्ख पार्ने, त्यो सासूको प्यारी हुन खोज्ने? भोलि को सही छ को गलत छ त्यो त छुट्टिन्छ हैन र? कतिपय नन्दा आमाजु चाहिँ हैन पहिला आफू चाहिँ माइतीमा गरिब अनि पछि बिहा भएर चाहिँ अलिकति सम्पन्न परिवार, धनी परिवारमा बिहा गरेर गयो भने चाहिँ हैन, ती नन्दा आमाजुले चाहिँ ती आफ्ना भाउजू बुहारीहरूलाई चाहिँ नि कति हेपेर बोल्छन् क्या, हेपेर व्यवहार गर्ने, लाग्छ कि उनीहरू जन्मिँदैखेरि पेटबाटै सम्पत्ति लिएर आए जस्तो होइन। आफूले हिजो माइतमा गरिएका दुःख, आफ्नो माइतमा बिताएका त्यो क्षणहरू किन बिर्सिन्छन् क्या? हामीले भाउजू बुहारीलाई यस्तो गर्नु हुँदैन। हामी हिजो यही गरिबीमा हुर्केका थियौँ, आज यही गरिबी जस्तो भए पनि हाम्रा बाबुआमालाई सम्हालेका छन्, हाम्रो माइती सम्हालेका छन्, हामी सम्पन्न भयौँ केही छैन, तर हाम्रो जिन्दगी त यहीँबाट सुरु भएको हो नि। हाम्रो जिन्दगी गरिबीमा भएको, आज आधा जिन्दगी आज कटो, हामी सम्पन्न भयो भन्दैमा ती बितेका दिनहरू हामीले भुल्नु हुँदैन भन्ने कुरा ती नन्दा आमाजुको दिमागमा कहिले घुस्दैन क्या, टुप्पीबाट पलाएकाहरू। बुहारी त काममा घोटुन्जेल पेलुन्जेल दिनरात नभनिकन बस त्यो काम गरोस् त्यही मात्रै सोच्छन् घर परिवारले, थाहा छ। यदि कुनै दिन उसलाई सानो तिनो रोगले च्यापो भने पनि हर दिन ताना मार्छन्। अब सारा सम्पत्ति सकिने भयो एउटै व्यक्तिको लागि, घर खेती सबै बेचेर यसकै पछि सक्नुपर्ने भयो भन्दै ताना मार्छन्। अनि देवर हैन नन्द आमाजुले चाहिँ नाटक गरे कि नि, यसको नाटक हो, यसलाई त काम गर्न अल्छी लाग्छ अनि ऐया आथो बिरामी भयो भन्दै देखाउने गर्छे, स्पेसल देवर र नन्दहरूले। कसरी देखाउँ, तिम्रै घरमा दिनरात घोप्टेर पिसिएकोले गर्दाखेरि आज मेरो शरीर यो हालत भएको भनेर बुझ्दैनन् कसैले। कसलाई सुनाऊ म एक नारीको पीडा। यो चाहिँ कसैको यथार्थ कहानी है, मैले कुनै पनि बनावटी भनेको छैन, उहाँको जिन्दगीमा घटेको घटना हो। एउटी आमाले चाहिँ हैन आफ्नो छोरा र आफ्नो छोरीमा फरक छुट्याइएको छ। आफ्नो छोरीलाई हैन सम्पत्ति जोडिदिराखेको छ, तर एक छोरालाई दुःख दिदी, छोरालाई ऋणमा दिनरात डुबाइएको छ, छोरीलाई सम्पत्ति जोडिदिएको छ। छोरीलाई गर्नुपर्छ, त्यो राम्रो कुरा हो। एउटा छोरीलाई जहिले पनि माइतीको साथ सपोर्ट हुनपर्छ, तर यति पनि सपोर्ट राम्रो होइन नि कि अर्को सन्तानलाई दुःख दिनुपर्छ, अर्को सन्तानलाई चाहिँ पेल्नु भएन नि। सन्तान त बराबरी हुन् नि, छोरा पनि छोरी पनि।
त्यो आमालाई त त्यही बुहारी र त्यही छोराले गर्न पर्छ नि त। भोलि छोरीले त आफ्नै घर सम्हाल्छ नि त, भोलि उनको घर छोडेर त आफ्नी आमालाई गर्न त आउँदिनन् हैन। अनि त्यही कुरा एउटा बुहारीले चाहिँ यो गलत हो, यस्तो गलत भइरहेको छ भनेर भन्यो भने अब छोरालाई त थाहा हुँदैन कि मेरो आमा आफ्नो खुन सधैँ प्यारै नै लाग्छ। भोलि गलत त त्यो बुहारी हुन्छन्। छोरालाई सम्झाउन खोजो, बुढालाई सम्झाउन खोजो, बुढाले उल्टै गलत सोचिदिन्छन्। अब भन्नुहोस् त्यो बुहारीले के गर्नु? सबै आँखाको अगाडि गलत भइरहेको छ, त्यो गलत आफ्नो श्रीमानलाई भन्न सकिरहेको छैन, भन्दा पनि त्यो श्रीमानले विश्वास गर्दैन। त्यो अवस्थामा एउटा महिलाले के गर्ने भन्नुहोस् त? एउटा जन्म दिने आमालाई चाहिँ होइन, आफ्नो छोरा चाहिँ सधैँभरि आफ्नै सपोर्टमा होस् भन्ने हुँदो रहेछ। जस्तो बिहा नगर्दाखेरि चाहिँ जस्तो छ छोरा, बिहा गरेपछि पनि त्यस्तै नै होस् भन्ने हुँदो रहेछ होइन। अनि त्यो छोराले चाहिँ बिहा गरेपछि अलिकति थोरै परिवर्तन त हुन्छ नि त, उसँग अरू सम्बन्धहरू पनि गाँसेका हुन्छन्, स्पेसल श्रीमती होइन। अनि त्यो बुहारीलाई चाहिँ माया गरेको, बुहारीलाई राम्रो व्यवहार गरेको देख्दा पनि चित्त दुख्ने आफ्नै आमाको होइन। अनि आमाले चाहिँ अनि जतिखेर पनि छोरा आफ्नै सपोर्टमा होस्, मेरै लागि मात्रै बोलोस्, बुहारीलाई चाहिँ नराम्रै गरोस् भन्ने खालको मनमा हुँदो रहेछ क्या। अनि छोरालाई चेपिरखो, छोरालाई अनि बुहारीको कुरा लाइरखो, अनि छोराले जतिसुकै गल्ती गरे पनि नदेखे जस्तो गरो, चुपचाप बसो, किनकि छोरालाई आफ्नो बनाउनु छ नि त। अब गाली गर भने त भोलि बुहारीपट्टि जाला भन्ने मनमा डर। आफ्नो श्रीमानले चाहिँ सानो गल्ती गर्यो भने पनि आगो बाल्ने, आगो फुक्ने मान्छेले छोराले हजार गल्ती गर्दाखेरि पनि इग्नोर गर्ने क्या, त्यो छोरो बुहारीपट्टि नजाओस् भनेर। अनि छोरा बुहारीको सानोतिनो डिस्कस पर्यो, अब बुढाबुढीको परिहाल्छ नि होइन, यस्तो होइन यस्तो गर्नु भएन भनेर त्यो बुहारीले भनौँ भने पनि अझ बलेको आगोमा घिउ हाल्ने काम सासु आमाले गर्छन् क्या। त्यस्तो गर्नु हुँदैन महोदय। पर्दाखेरि त्यो छोरा भन्दा पनि बुहारी काम लाग्छ नि। फेरि छोरा मनको तिम्रो भ्रम मात्रै हो क्या आमा, जन्मदिने आमा स्पेसल सुन, तिम्रो भ्रम मात्र हो, छोरा सधैँ तिम्रो नै हुन्छ है। अझ धेरै त्यो बुहारीलाई माया गर्यो भने त्यो छोरोलाई झन् धेरै माया लाग्छ क्या, किनकि छोराको स्पेसल भनेको श्रीमती हुन्छ नि त बिहा भएपछि। तिमीले उसको श्रीमतीलाई माया गर्यौ भने झन् धेरै माया हुन्छ। उसको पनि त अधिकार छ नि आफ्नो श्रीमानप्रति, उनी पनि त एक श्रीमानको लागि सबै थोक छोडेर आएकी हुन् नि। अनि फेरि छोरा चाहिँ आफ्नो गर्ने अनि बुहारीलाई चाहिँ पराई ठान्नु भएन नि। बुहारी त तिमीलाई पनि त चाहिएको थियो नि, होइन र? बुहारी ल्याउन बुहारी खोज्न हतार त एक सासु आमालाई पनि त हुन्छ नि, खै त बुझेको? बुहारी भनेको यस्तो कर्मचारी हुन् जुन उनले दिन रात नभनी घोटिएर काम गर्छिन्, तर त्यसको बापत उनीले न एक रुपियाँ तलब पाउँछिन् न कहिले जस नै पाउँछिन्। ज्वाइँ प्यारा छन् किनकि उसले छोरीलाई सुखी र खुसी राखेका छन्। छोरो खराब छ किनकि उसले बुहारीलाई सुखी र खुसी बनाएर राखेको छ। हाम्रो समाजको घिनलाग्दो रूप होइन र महोदय? एक व्यक्तिले चाहिँ बिहा गर्यो अरे। बिहा गरेर जब श्रीमती घर ल्यायो, बेहुली घर ल्यायो, तब घरका आफन्त छरछिमेकले उसलाई क्वेसन गरे अरे क्या, तँलाई के दिए ससुरालीले, के के पर्यो तेरो दाइजोमा, के के दिए ससुरालीले तँलाई भन्दै क्वेसन गरे अरे। त्यो क्वेसन सुनेपछि बेहुली झन भक्कानिएर रोइन्। जब बेहुली रोएको बेहुलाले देखे तब उसले के भन्ने थाहा छ? म संसारको सबैभन्दा धनी व्यक्ति भएँ आज, किनकि एउटा बाउले उसको सबैभन्दा प्रिय सबैभन्दा प्यारो चिज मलाई आज सुम्पियो, एउटा दाजुले सबैभन्दा उसको मिल्ने साथी मलाई सुम्पियो, एउटा दिदीले एउटा बहिनीले उसको प्यारो साथी मलाई सुम्पियो, एउटा आमाले त आफ्नो मुटुको टुक्रै मलाई आज दियो।
अब भन्नुस्, मभन्दा धनी को भयो र? कतिपय छोरी मान्छेको जिन्दगीमा त नाटक नौटङ्की नै भएर पनि जान्छ है। घरमा दुःख भयो, घर परिवारले दुःख दिए भनेर माइत गयो भने माइतमा आफ्नाहरूले घर गरी खान पर्छ, दुःख सुख हुन्छ नि, हामीले पनि भोगेको हो भन्दै सम्झाउँछन्। अनि छरछिमेकले फलानी त यति दुःख गरेर पो दुःख पाएर आएकी रहेछ, फलानी त घर गएर खान नसकेर आएकी रहेछ भन्छन्। अनि वरिपरिका आफन्तहरूले चाहिँ बिचरा दुःख पाइस् नानी भन्दै सुमसुम्याउँछन्। अनि परतिर गएर खुच्चिङ परो, तँलाई त ठिक्क परो, तेरो त निकै घमण्ड पलाएको थियो नि, अब तँलाई ठिक्क परो भन्दै नाच्छन्। अनि त्यो छोरी चेली बाध्य भएर जब मर्छे, मृत्युको मुखमा पुग्छे, मरिसकेपछि अनि त्यही समाज, त्यही आफ्नाहरू बाटोमा निस्केर न्याय दे, न्याय दे भन्छन्। घन्टाको न्याय, बाँचुन्जेल न्याय दे भने चाहिँदैन भनेर फालिएका सामानहरू त खोजी खोजी काम चलाउनु पर्छ। हामी त मानव यानि कि मान्छे। आज चाहिँदैन भनेर फालिएका सम्बन्धहरू भोलि तिमीले देवता भनेर पुज्नु पर्ने हो कि कसो महोदय? त्यही भएर हरेक सम्बन्धलाई कदर गर्ने गरौँ। आज ऊ कमजोर छ भनेर त्यो सम्बन्धलाई फ्याँक्ने कोसिस नगरौँ। भोलि त्यो व्यक्ति पनि त महान हुन सक्छ, त्यसका पनि त दिन फर्किन सक्छन्। त्यस बेलाको लागि सम्बन्धहरूलाई साँच्ने गरौँ महोदय। हेर साथीहरू, तिमीहरूले मनमा कति चोट लिएर बसेको छौ, कति पीडा लिएर बसेको छौ भन्ने कुरा मैले महसुस गरेको छु। म पनि तिमीहरू जस्तै पीडित हो। म पनि धेरै डराउँथेँ, धेरै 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 डर लाग्थ्यो। तर मान्छे जति डरायो थर्ड पर्सनले त्यति पेल्दो रहेछ। त्यही भएर डराउन छोडिदेऊ, डराउँदै नडराउ, आवाज उठाउने गर, खुलेर जिउने गर। जति तिमीहरू डरायौ त्यो व्यक्तिहरूसँग त्यति तिमीहरूलाई मुनि थिच्छन्, त्यति पेल्छन्, बुझ्यौ? सिधा रुखलाई जहिले पनि पहिला काटिन्छ, टेढोमेढोलाई के गर्छन्, छोडिदिन्छन्, है यो टेढोमेढो छ होस् भन्छन्। त्यही भएर बेला बेलामा टेढोमेढो हुने गर। तिमीहरू जति सिधा भयो त्यति तिमीहरूलाई हेप्छन्। मनको चोटलाई धेरै नसहु। बिहा गरेपछि सबैभन्दा धेरै पीडित भनेको एउटा छोरा मान्छे हुन्छ। उसले आमाको कुरा सुन्नु कि बुढीको कुरा सुन्नु कि, आमाको कुरा सुनो, आमाको कुरा सुनिसक्दा बुढीको कुरा सुन्न पर्छ। अनि उसले भएभारको आमाको रिस पनि बुढीलाई पोख्न पर्छ। तब त्यो बुढीले के सोध्छे, आमाको कुरा सुनेर मलाई हात उठायो भनेर सोध्छे, या त्यस्तो सोच्छ होइन। तर त्यो होइन क्या, उसले आफ्नो रिस आफ्नो आमालाई पोख्न सक्दैन क्या, र भए जति सबै रिस तिमीलाई पोख्छ। कहिलेकाहीँ त त्यो छोरा मान्छेको दुःखलाई पनि महसुस गर न। आज सबैभन्दा धेरै हाम्रो झगडामा, हामी सासु बुहारीको झगडामा सबैभन्दा धेरै पिसिएको भनेको त्यो श्रीमान छ, त्यो छोरा छ। एक त बाहिरको तनाव, व्यवहारको तनाव, घरमा आयो आमाको तनाव, बुहारीको बुढीको तनाव, कति गाह्रो हुन्छ क्या। श्रीमानले या एउटा छोरा मान्छेले बाहिर सम्बन्ध राख्नुमा सबैभन्दा ठुलो हात भनेको एउटा श्रीमतीकै हुन्छ। श्रीमतीले घरमा वास्ता गर्दैन, ऊ आफ्नै फ्यामिलीसँग रमाइरहेको छ, आफ्नै माइतीका बाबुआमा, आफ्नै दिदीबहिनी, आफ्नै दाजुभाइमा रमाएको छ। बुढा के गर्दैछ कसो गर्दैछ मतलब छैन, बुढालाई इज्जत दिएको छैन हैन। बुढापट्टिको सम्बन्धलाई त बालै दिँदैनन्, वास्तै गर्दैनन्। उसका बाबुआमाको त नामै सुन्न चाहँदैन त्यो श्रीमतीले। अनि चित्त त्यो श्रीमानलाई दुख्छ नि, बाध्य भएर उसले बाहिर रमाउन खोज्नै पर्छ नि, जिन्दगी हो, रमाउनु त पर्छ। एउटी श्रीमतीलाई, एउटी महिलालाई चाहिँ उनको परिवारको बारेमा नराम्रो भन्दाखेरि चाहिँ एउटा हस्बेन्डलाई या श्रीमानलाई खाम्ला चाहिँ गर्छन्। अनि हर दिन हर बार एउटा श्रीमानको बारेमा उसको श्रीमानलाई चाहिँ उसको आमा बाउको बारेमा नराम्रो भन्दा कस्तो हुन्छ होला, फिल गर न कहिले। जब बिहा गरेर अर्काको घर गइन्छ अनि अर्काको घर गएपछि चाहिँ त्यो घरका श्रीमान, सासू ससुरा, घरका हरेक सदस्यले आफूलाई बुझ्दिएन, आफूलाई इज्जतै दिएन भने नि त्योभन्दा गाह्रो केही हुँदैन। कहिलेकाहीँ त तिनीहरूको व्यवहार, तिनीहरूको हरेक शब्दले नि झुन्डिएर मर्नु जस्तै लाग्छ। कतिपय नारीहरू, कतिपय छोरी मान्छे त विष खाएर झुन्डिएरै मर्छन्। यति हो मृत्यु, यो यस कारणले भएको भनेर उनीहरूले कसैलाई खुलाउनै सक्दैनन्। त्यतिसम्म मर्न बाध्य बनाउँछन् क्या घर परिवारले।